नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आज चाहिँ म हजुरहरूसँग नेपाली स्टाइलको डोनट बनाउन गइरहेको छु। हजुरहरूले मेरो च्यानल अहिलेसम्म लाइक एन्ड सब्सक्राइब गर्नुभएको छैन भने प्लिज प्लिज गरिदिनुहोला। यहाँ मैले एक चिम्टी नुन लिएको छु, हाफ टी स्पुन बेकिङ सोडा लिएको छु, 5 ग्राम बेकिङ पाउडर, 1/3 कप चिनी, 1/3 कप तेल। हजुरहरूले बटर अथवा घिउ पनि लिन सक्नुहुनेछ। हाफ कप दही अनि दुध। दुध चाहिँ म 1/3 कप जति युज गर्छु। त्यसै गरी एउटा ठुलो भाँडामा 2 कप मैदाको पिठो लिएकी छु। अब यस पिठोमा म अघिको बेकिङ पाउडर, बेकिङ सोडा, नुन र चिनी राखेर यसलाई मजाले मिक्स गर्छु। यसरी यो मिक्स गरिसकेपछि यसमा म तेल राख्छु र त्यसलाई पनि मजाले मिक्स गर्छु। अब म यसमा दही राख्नेछु अनि फेरि मजाले मिक्स गर्नेछु। पिठो यतिको भएपछि म यसलाई हातले मिक्स गर्छु। अब म यहाँ थोरै थोरै गरेर दुध राख्दै मिक्स गर्दै जान्छु। एकैचोटि धेरै दुध राख्यो भने चाहिँ पिठो गिलो हुन्छ। अब यहाँ म फेरि अलिकति दुध राख्छु र यसलाई राम्रोसँग मिक्स गर्छु। पिठो यतिको भएपछि अब हामी यसलाई सफा ठाउँमा पिठो छर्कँदै 2 मिनटसम्मको लागि मुछ्छौँ। यतिखेर चाहिँ हजुरहरूले पिठो गिलो भएमा अलिकति थोरै पिठो राख्दै यसलाई मुछ्न सक्नुहुनेछ। 2 मिनट पिठो मुसिसकेपछि हातले थिच्दाखेरि औँलामा नटाँसिने हुनुपर्छ। अब म हत्केलामा थोरै तेल लिएर यो पिठोलाई वरिपरिबाट एकछिन मुछ्नेछु। अब म यसलाई एउटा भाँडामा राख्नेछु र त्यस पिठोको डल्लोमाथि फेरि हल्का तेल लगाउनेछु ताकि पिठो ड्राई नहोस् भनेर। यसरी रेडी भइसकेको पिठोको डल्लोलाई हामी 5 देखि 6 घन्टासम्म छोपेर राख्नेछौँ। 5 घन्टापछि म बिर्को खोल्दैछु। हेर्नुहोस् त कस्तो राम्रो बनेको छ। अब यसलाई हल्कासँग वर्किङ सर्फेसमा पिठो छर्केर त्यसमाथि औँलाको सहायताले फिजाउँदै जानुहोला। यसमाथि पिठो छर्कँदै हलुका हातले बिस्तारै बेल्नुहोला। बेल्दाखेरि चाहिँ यो जस्तो सेपमा भए पनि हुन्छ, गोलो नै चाहिन्छ भन्ने छैन। यो बेल्दा चाहिँ सबैतिर एउटै लेभलमा बेल्नुपर्छ। अब यो यतिको भएपछि यसलाई हामी काट्न सुरु गर्छौँ। यसलाई काट्नको लागि एउटा ठुलो कचौरा र सानो बोतलको बिर्को लिएको छु। अब म कचौराको सहायताले यसलाई काट्दै जानेछु। हजुरहरूसँग चाहिँ घरमा जे एउटा गोलो सामग्री उपलब्ध छ त्यसैले काट्नु सक्नुहुनेछ। अब बोतलको बिर्कोले बिचमा सानो सानो गोलो बनाउँदै जानेछु। अब यहाँ मैले एउटा ट्रेमा पिठो छर्केर रेडी गरेको छु र यो काटेको डोनटलाई बिस्तारै निकाल्दै त्यस ट्रेमाथि राख्नेछु। यो सानो सानो बोललाई पनि हामी हत्केलाले गोलो गोलो बनाउनेछौँ र डोनटसँगै फ्राई गर्नेछौँ। यसरी रेडी भइसकेको डोनटलाई हामी एउटा कपडाले माथिबाट छोपेर आधी घन्टाको लागि राख्नेछौँ। आधी घन्टापछि मैले यसको कपडा निकालेको छु। डोनटलाई फ्राई गर्नको लागि मैले एउटा खसालेको छु। तेल तात्यो कि तातेन भनेर चेक गर्नको लागि मैले एउटा सानो पिठो खसालेको छु। यसरी पिठो माथि तैरेर आयो। अब यो तेल तातिसकेको छ। अब म यसमा पालै पालो गर्दै डोनट फ्राई गर्नेछु। हजुरहरूले चाहिँ भाँडामा जतिवटा अटाउँछ त्यतिवटा डोनट हाल्नुहोला। यतिखेर चाहिँ ध्यान दिनुपर्ने कुरा आगो हो। यतिखेर मैले ग्यास चाहिँ लो मिडियम फ्लेममा राखेको छु, जसले गर्दा डोनट चाहिँ भित्रसम्मै पाक्छ। हेर्नुहोस् त, यहाँ डोनट फुलेर तेलमाथि तैरिन थालेको छ। यहाँ अझै एउटा डोनट अट्छ। म अर्को एउटा डोनट हाल्छु। लास्टमा हालेको डोनट पनि फुलेर तेलमाथि तैरिन थालेको छ। सुरुमा हालेको 3वटा डोनट म 2 मिनटपछि फर्काउँदैछु। अब यहाँ मैले लास्टमा हालेको डोनटलाई पनि फर्काएको छु। अब 2 मिनटपछि म यो सबै डोनटहरूलाई अर्को साइडमा फर्काउँदैछु र अर्को 3 मिनट जति पकाउने छु। डोनट चाहिँ यसरी रातो नहुन्जेलसम्म पकाउनु पर्छ। यसरी लगभग 6 देखि 7 मिनटपछि डोनट पाकेर रेडी भइसकेको छ। यसलाई म एउटा ट्रेमा राख्छु। अब यसै गरी म बाँकी रहेको डोनटहरू पनि पकाउँदै जानेछु। साथसाथै यो डोनट बलहरू पनि फ्राई गर्दै जानेछु। यसरी यहाँ 2 कप पिठोबाट लगभग 11वटा डोनट र केही डोनट बलहरू बनेर रेडी भइसकेको छ। यसरी तातो तातो डोनट मसला चियासँग खानुको मजा नै बेग्लै हुन्छ। हजुरहरू पनि घरमा बनाएर ट्राई गर्नुहोस् है त।